यो काठमाडौँको कमलादी स्थित 5 तल्ले घर हो। यो घर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि खाली छ। पछिल्लो दिन पसल राख्ने भन्दै यो घरमा तयारी थालिएको थियो। तर पसल सुरु हुनु अगावै यहाँ यस्तो घटना भयो जसले पसलको साहु मात्रै नभएर वरपरका मानिसलाई समेत आतंकित बनायो। राजधानीको अत्यन्तै व्यस्त क्षेत्र मानिने कमलादी स्थित एक घरमा आइतबार दिउँसो एक्कासी भूतको हल्ला चल्यो। हल्ला चले लगतै त्यहाँ भिड मात्र जम्मा भएन, वरपरकाले आआफ्नो पसल समेत बन्द गरे। स्थानीयवासीका अनुसार बिहान 11 बजे यो घरबाट महिला रोएको आवाज सुनियो। लामो समयदेखि खाली रहेको घरबाट महिला रोएको आवाजले सबैलाई अचम्मित बनायो। रोएको आवाज कसको हो भनेर छानबिन गर्दा कोही भेटिएन। करिब आधा घण्टापछि फेरि पहिलेको जस्तै आवाज आयो। यसपटक भने महिलाले बचाऊ बचाऊ भन्दै चिच्याएकी थिइन्। दोस्रो पटकको आवाजपछि त्यस क्षेत्रमा भागदौड नै मचियो। वरपरका पसल बन्द भए। तत्कालै प्रहरी पनि घटनास्थलमा पुग्यो। प्रहरी र स्थानीयवासीले पुरै घरको खानतलासी गरे, तर केही भेटिएन। प्रहरीले घरको खानतलासी गरिसकेपछि सो क्षेत्रको अवस्था सामान्य भएको छ। तर महिला चिच्याएको आवाज कहाँबाट आएको हो अझै रहस्यमय छ।